प्रिय भक्त, सन्तुष्टि नै सबै चिजको औषधि हो भने असन्तुष्टि, दम्भ, घमण्ड भनेको रोग निम्त्याउने बाटाहरू हुन् अथवा रोग निम्त्याउने तत्त्व भने पनि हुन्छ यसलाई, र रोग निम्त्याउने भाँडा भने पनि हुन्छ। प्रिय भक्त, त्यसैले हमेसा सन्तुष्टिमा रहनु पर्दछ, असन्तुष्टि हुनु हुँदैन। असन्तुष्टि जिज्ञासु तब हुनुपर्छ त्यो ज्ञान प्राप्त गर्नको लागि, शान्ति प्राप्त गर्नको लागि, भगवान प्राप्त गर्नको लागि, सत्यता प्राप्त गर्नको लागि असन्तुष्टि र जिज्ञासु हुनुपर्दछ र धेरै कुराहरू पत्ता लगाएर अनुसन्धान आविष्कार गर्नुपर्दछ। यो आविष्कार भनेको सृष्टि रचना हो। सृष्टि रचना गर्नु हिन्दूहरूको लागि अति नै आवश्यक कुरा हो र हिन्दूले त्यो पनि छोडेदेखि हिन्दू सखाप भएर संसारमा सकिँदै गइरहेको छ। जबसम्म हिन्दूले सृष्टि रचना अथवा जिज्ञासु भएर अनुसन्धान आविष्कार गर्थ्यो तबसम्म हरेक देवता हरेक प्राणीसँग आफआफ्नै हतियारहरू हुन्थे, आफआफ्नै शस्त्र, आफ्नै शास्त्र र सबै शास्त्रहरूको मिलन नै हिन्दू धर्म हो। जस्तो कि सबैसँग भएको शास्त्र ज्ञानको मिलन, जो हिन्दुत्व होस्, जो रङ्गीन सपनादेखि बनेको होस्, जो रङ्गीन होस्, जो शान्तिमय होस्, जो प्रेममय होस्, जो ममतामय होस्, जो करुणामय होस्, त्यो नै हिन्दुत्व हो र हिन्दुत्वमा रहनु नै सर्वश्रेष्ठता हो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। तसर्थ सदैव शान्ति र सन्तुष्टि रहन सक्नु पर्दछ र त्यो वातावरण बनाउन सक्नु पर्दछ प्रिय भक्त, किनकि मैले तिमीलाई सबैभन्दा ठुलो उपहार तिम्रो शरीर दिएको छु। तिम्रो शरीर प्रयोग गरेर हरेक कर्महरू गर्न सक्दछौ, यही नै ठुलो उपलब्धि हो। तर तिमी यो कुरा बुझ्न चाहँदैनौ र यो कुरा को बुझ्न चाहन्छ भने जो तिमीलाई सखाप गर्दछ त्यही बुझ्न चाहन्छ। तिमी सखाप हुने भाग्य बोकेर आएको हो छौ, तसर्थ यो भाग्य बदल्न म आएको हुँ र मैले यो सारा सन्देशहरू दिइरहेको छु र भाग्य बदल। कहिले घोचेर दिन्छु, कहिले हाँसेर दिन्छु, कहिले फकाएर दिन्छु, तर हिन्दू धर्म भनेको अमृत धर्म हो। सबैलाई अमृत देख्ने, अमृत व्यवहार गर्ने र श्रेष्ठतामा रहने, ज्ञानको भोको प्यासो रहने, ज्ञानको जिज्ञासु रहने र ज्ञानलाई नै सबैभन्दा धेरै बढाउने, शस्त्र शास्त्रमा सबैभन्दा अगाडि रहने धर्म नै हिन्दू धर्म भएकोले तिमीले आफ्नो बाटो छोडेका छौ। बाटोमा फर्क, बाटोमा फर्केर पुनः हिन्दू धर्मलाई जागरण गरेर संसारभर फैलाऊ, ताकि भोलि अरू धर्मले विश्व ब्रह्माण्ड पृथ्वी नाश गर्दछ भने हिन्दू धर्मले विश्व ब्रह्माण्ड पृथ्वी बचाउनु पर्दछ, बचाउने धर्म हो। तसर्थ तिमी त्यही अनुसार काम गर। ओम नमः शिवाय भनेर भगवानले भन्नुभएको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।